किशोर राई 223 मत, श्यामप्रसाद पोख्रेल 265 मत।
कुर्सीमा, प्रवीण भाइ, कुर्सीमा बस्नु, यहाँ कार्यक्रम छ।
नेपाली कांग्रेस जिन्दाबाद! नेपाली कांग्रेस जिन्दाबाद!
एकछिन, अरे, फोटो, फोटो, फोटो। दुईवटा पदहरूमा कार्य समितिमा हिजो जुन मनोनयन दर्ता भएको थियो, त्यसमा प्रत्यक्षमा निर्विरोध सम्पन्न भएको थियो भने समानुपातिकमा पनि निर्विरोध सम्पन्न भएको थियो। त्यस पछाडि हाम्रो प्रदेश सभा क्षेत्रीय प्रतिनिधिमा पनि अपाङ्गताबाट निर्विरोध विजयी घोषणा भएको थियो। र अब हाम्रो यो कार्य समितिमा सभापति पद, उपसभापति पद, सचिव र सहसचिव पदमा जुन आज निर्वाचन भएको थियो र यसमा निर्वाचन भएकोमा जुन मतहरू प्राप्त भएको छ, यो मत म सरसर्ती पढेर अब यहाँ समक्ष सुनाउन गइरहेको छु। सर्वप्रथम सहसचिव पदमा मत प्राप्त गर्न सफल हुनुभएको छ कमला कार्की विकले 174 मत, गोपाल कार्की 181 मत, युनेश राना मगर 302 मत, शिला बज्राचार्य 271 मत। सहसचिव पदमा युनेश राना मगर र शिला बज्राचार्यले अधिक मत प्राप्त गर्नुभएको छ। सचिव पदमा जितेन्द्र राई 259 मत, रुक्मिणा गौतम कोपिला 195 मत, सुमन श्रेष्ठ 171 मत, हिमाल श्रेष्ठ 296 मत प्राप्त गर्नुभएको छ। र सचिव पदमा सबैभन्दा बढी मत प्राप्त गर्नुभएको छ जितेन्द्र राई र हिमाल श्रेष्ठ, उहाँहरू दुईजनालाई विजयी घोषणा गरिएको छ। त्यसै गरेर उपसभापति पदमा नरेन्द्र कुमार राई प्रवीण, नरेन्द्र कुमार राई प्रवीण 290 मत प्राप्त गर्नुभएको छ। महेन्द्र तामाङ 183 मत, राजकुमार थोप्रा 218 मत, सन्तोष लिम्बू 233 मत। उपसभापति पदमा सन्तोष लिम्बू र नरेन्द्र कुमार राईले अधिक मत प्राप्त गर्नुभएकोले उहाँहरू दुईजनालाई विजयी घोषणा गरिएको छ। त्यसै गरेर सभापति पदमा किशोर राई 223 मत, श्यामप्रसाद पोख्रेल 265 मत। श्यामप्रसाद पोख्रेलले अधिक मत प्राप्त गर्नुभएकोले उहाँलाई विजयी घोषणा गरिएको छ। धैर्य धारण गरेर बसिदिनु भएकोमा धन्यवाद दिँदै आजको मतदान कार्य।